साथीहरू नमस्कार। आज फेरि एउटा कुरा भन्न मन लाग्यो, जो नेपालमा अहिले भइरहेको छ शिक्षक आन्दोलन। शिक्षामा नेपालको चाहिँ सरकारले के कस्ता विचार राखेको छ र शिक्षणमा आफ्नो योगदान दिनुहुने सम्पूर्ण हाम्रा गुरु मान्यजनहरूप्रति सरकारले के धारणा राखेको छ, त्यो पनि एउटा जिज्ञासा कुरो हो। शिक्षक आन्दोलनमा शिक्षकहरू यसरी उत्रिरहेका छन्, तपाईँले यस फोटोमा देख्न सक्नुहुन्छ, यसरी आन्दोलनरत भइरहेका छन्। र त्यहाँ एउटा कुरा मलाई के मन पर्यो भने, तपाईँहरू सबै मन्त्रीहरू बन्नुभयो, राज्य सत्तामा पुग्नुभयो, आफ्नो आफ्नो चाहिँ कार्यभार सम्हाल्न पुग्नुभयो, अनि विभिन्न चाहिँ तहका तह तबकामा तपाईँहरू पुग्नु भएको छ। तपाईँ त्यहाँसम्म पुग्नको पछाडि कसको योगदान छ त, कसको हात छ त? शिक्षकको होइन र? शिक्षककै योगदान छ नि। यदि शिक्षकले तपाईँलाई चाहिँ राम्रोसँग नपढाइदिएको भए, तपाईँ चाहिँ त्यही हिसाबले चाहिँ उनको एउटा नैतिकता अनुशासन तपाईँ त्यही हिसाबले चाहिँ अनुसरण नगरेको भए तपाईँ आज त्यो ठाउँमा पुग्नुहुन्थेन। यसमा दोष कसको त? आज तपाईँ नैतिकता पतन भएर नैतिकतालाई बिल्कुलै चटक्कै बिर्सिएर, अनुशासनलाई बिर्सिएर तपाईँहरू त्यो ठाउँमा पुगिसकेपछि म को हुँ, म कहाँबाट आएको हुँ भन्ने कुरो तपाईँलाई चाहिँ हेक्का छैन भने गल्ती कसको? शिक्षककै हो त। शिक्षकले त्यही गल्तीको बाबत शिक्षकले आज यसरी आन्दोलन गर्नु परेको। तपाईँहरूलाई पढाएर तपाईँलाई चाहिँ त्यसको लायक बनाएर त्यो ठाउँमा पुगाइसकेको, त्यसैको आज यो दुर्दशा हो त। शिक्षकलाई तपाईँहरूले जबसम्म हेर्नुहुन्न, शिक्षकलाई जबसम्म उहाँको चाहिँ सुविधा दिनुहुन्न, शिक्षण जति पनि स्कुल कलेजहरू छन् त्यहाँ विद्यालयहरूमा तपाईँहरूले चाहिँ यदि हेरविचार राख्नु भएन भने अनि देशको हालत के होला? के पक्कै पनि पश्चिमाहरूको चाहिँ इसारामा चल्नुभएको हो त तपाईँहरू? तपाईँ मान्यजनहरू मन्त्रीमा जति पनि मन्त्रीमा बस्नुभएको छ, नेपाल सरकारमा जो बस्नुभएको छ, नेपाल सरकारको चाहिँ एउटा बेडा उठाउनु भएको छ, नेपाल सरकार यानि कि देश र जनतालाई चाहिँ सुख सुविधा र अनि सम्पन्नयुक्त बनाउने एउटा तपाईँको त्यो जिम्मेवारीको यही हो त नतिजा। शिक्षकहरूलाई चाहिँ तपाईँहरूले कसरी सम्हाल्यो? छिटोभन्दा छिटो वार्तामा आउनुहोस्, उहाँहरूको मागहरू के छ, मागलाई चाहिँ सम्झने प्रयास गर्नुहोस्, बुझ्ने प्रयास गर्नुहोस् र छिटोभन्दा छिटो स्कुल कलेजहरू विद्यालयहरू फेरि पुनः सुचारू होस् र बालबालिकाहरूको पढाइमा चाहिँ असर नपरोस् र कसैको भविष्यमाथि खेलवाड नगरियोस् भन्दै म एउटा जानकारीमूलक भिडियो पेस गरिरहेको छु। हजुरहरूलाई मेरो यो विचार कस्तो लाग्छ? यदि हजुरलाई मन पर्यो भने सेयर गर्नुहोला र हजुरको पनि कुनै विचार रहेछन् र हजुरलाई पनि केही जिज्ञासा छ भने हजुरको आफ्नो जिज्ञासा पनि कमेन्टमा दर्शाउन सक्नुहुनेछ भन्दै म बिदा हुन्छु। नमस्कार।